नमस्कार, केटीएम भ्वाइसमा स्वागत छ। उपस्थित छु महेन्द्र साई। हामी विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। राजनीतिका कुरा, आर्थिक विषयवस्तु, कला संस्कृतिका कुराकानी गर्दै हामी विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर बहस र छलफल गर्दै आएका छौँ। आज हामी पछिल्लो समयको आर्थिक मन्दी, व्यवसायको अवस्था र अब आउने बजेटमा व्यवसायका लागि कस्तो खालको बजेट आउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष माणिक रत्न शाक्यसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
के छ सर, पछिल्लो समय व्यवसायको अवस्था चाहिँ कस्तो छ सुनचाँदी व्यवसायको? यहीँबाट सुरु गरौँ।
अब अहिले समग्र देशको आर्थिक चाहिँ जुन गतिविधि नै सङ्कुचनमा आएको अवस्था हो, त्यसले गर्दाखेरि अरू व्यवसाय जस्तै सुन व्यवसाय पनि अलिकति मन्दीकै दौरमा छ। र यसको साथसाथमा देशको अर्थतन्त्रको यो सङ्कुचनको साथसाथमा सुन चाँदीको मूल्य पनि बढेको छ अहिले अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि। अब यो इतिहासकै सबैभन्दा महँगो चाहिँ सुनको भाउ भइरहँदाखेरि हाम्रो नेपाली जुन उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको पर्चेसिङ क्यापेसिटी त्यो अनुपातमा त बढेको छैन, आम्दानी बरु घटेको छ होइन, व्यापार र व्यवसाय चाहिँ अलिकति कम भएको छ।
महँगो हो।
त्यस उसले गर्दाखेरि अलिकति चाहिँ हाम्रो व्यापार पनि त्यो मन्दीकै चपेटामा अहिले परिरहेको छ। त्यसले गर्दाखेरि बजारमा त्यति धेरै चहल पहल जुन बेला अरू चाहिँ लगनको बेलामा बिहाको होइन त्यो सिजनको बेलामा हुन्थ्यो, योपालि त्यति लगनको त्यति चाप चाहिँ हामीले देखेनौँ।
कस्तो छ अहिले व्यवसायहरू, कसरी चलिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ अध्यक्ष हुनुहुन्छ, अरू व्यवसायहरूले जिल्ला जिल्लातिरको के छ?
हजुर, हो, अब यसमा अहिले गाह्रो छ यो सर्भाइभ हुनको लागि, किनभने व्यापारमा जुन किसिमको मन्दीको दौर आइसकेपछि अब यसले त सबैभन्दा पहिला सर्भाइभललाई नै त्यसलाई गाह्रो बनाउँछ। कसरी सर्भाइभ हुने, यो मन्दीमा टिक्ने कसरी सबैभन्दा पहिला होइन, आफ्नो अस्तित्वलाई कसरी जोगाएर राख्ने भन्ने सवाल हुन्छ। त्यसको साथसाथमा नेपाल सरकारले जुन चाहिँ यो कच्चा पदार्थको आपूर्तिको चाहिँ जुन कोटा सिस्टम लगाइराखेको छ, नियन्त्रित प्रणालीमा छ, त्यसले पनि ठुलो समस्या। त्यसको साथै अर्को चाहिँ जुन यसको सुनको कारोबार गर्ने सन्दर्भमा जुन यो चाहिँ नीति नियमहरू बनाउनु पर्ने, ऐन कानुनहरू बनाउनु पर्ने, त्यो विषयमा पनि अहिलेसम्म त्यो कानुनहरू चाहिँ बनाएर दिइसकेको अवस्था नभएको हुँदाखेरि त्यसमा पनि हामी व्यवसायहरू अन्यलमा छ। त्यसको साथसाथमा देशमै अर्थतन्त्र चलायमान बनाउनको लागि पनि जुन किसिमको आर्थिक गतिविधिहरू हुन्छ, विभिन्न किसिमको सम्पत्तिहरू कारोबारहरू हुन्छ होइन, त्यो गर्ने क्रममा जाँदाखेरि हामीले अब विभिन्न अरू चाहिँ आर्थिक लगानीका स्रोतहरूको परिचालन गर्छौँ। सेयर भयो, घर जग्गा भयो होइन, विभिन्न आफूसँग भएका अन्य सम्पत्तिहरूको चाहिँ हामी परिचालन गरेर आफ्नो कारोबार व्यवहार चाहिँ मिलाउँछौँ। त्यस सन्दर्भमा नेपालीहरूको घर घरमा रहेको सुन चाँदी र त्यसले नेपालको अर्थतन्त्रमा पार्न सक्ने सकारात्मक प्रभावलाई त्यसले चाहिँ जुन किसिमको गति दिन सक्छ अहिलेको यो मन्दीको समयमा, त्यो पाटोलाई चाहिँ अहिलेसम्म सरकारले नहेरेको अवस्थाले गर्दाखेरि सुन चाँदीको यो अहिलेको वर्तमान स्थिति चाहिँ अलिकति अन्यलमा, अलिकति अब चुनौतीपूर्ण रहेको चाहिँ मैले पाएको छु।
अहिले हामीले वार्षिक रूपमा कतिको कारोबार गर्छौँ सुनको मात्रै व्यवसायमा?
हजुर,
हामी कति छौँ, कति मान्छेहरू यसबाट रोजगारी प्राप्त छ, वर्षभरि कतिको चाहिँ कारोबार हुन्छ?
हो। अब यसमा अहिले हाम्रो व्यवसायहरूको चाहिँ सङ्ख्या यो नेपालभरिकै उसमा गर्दाखेरि लगभग 25,000 चाहिँ व्यवसाय हामीसँग आबद्ध छन् होइन। र त्यो 25,000 व्यवसायहरूसँग उनीहरूकै चाहिँ मातहतमा बस्ने विभिन्न कर्मचारी, कारिगर लगायत जुन किसिमको प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाउनेहरू 2 लाखको लगभग चाहिँ हाम्रो यसमा रोजगारी पाइराखेका छ। र त्यसको आधारमा हेर्दाखेरि जनसङ्ख्या चाहिँ 10 लाखभन्दा बढी जनसङ्ख्याले चाहिँ यो सुन चाँदीको जुन व्यवसाय छ त्यो व्यवसायबाट आफ्नो आजीविका चलाइरहेको देखिन्छ। एउटापट्टि चाहिँ यो भयो भने, अनि वार्षिक रूपमा टर्नओभरको कुरा गर्दाखेरि लगभग 100 अरब रुपियाँको हाम्रो बजार चाहिँ नेपालमा सुन चाँदीको खपत हुन्छ है। अनि त्यसको आधारमा नेपाल सरकारलाई 10 अरबभन्दा बढी राजस्व चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सरकारलाई जान्छ होइन। त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने जुन आर्थिक गतिविधिहरू हुन्छ र मैले मन्दीसँगै सम्बन्धित राखेर पनि जुन किसिमको आर्थिक चाहिँ व्यवस्थापन गर्ने पाटोमा सुन चाँदीको आफ्नो भूमिका चाहिँ छ। त्यसले गर्दाखेरि पनि यसको चाहिँ जुन एउटा हाम्रो आर्थिक चाहिँ गतिविधिहरू चाहिँ हिसाबले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि यसले गर्ने फेरि छुट्टै किसिमको चाहिँ योगदान फेरि त्यो चाहिँ हामीले गणना गर्नै पर्छ।
जस्तो राज्यले कोटा अलि घटाइदिएको यो कारणले गर्दा सुन माग अनुसारको सुन चाहिँ बजारमा नभएको अवस्था पनि व्यवसायहरूबाट सुनिन्छ। यो चाहिँ के हो? यो माग कति छ र हाम्रो जुन अहिले त कोटा सिस्टम दैनिक 10 केजी भनिएको छ, यो पुग्छ, अपुग हो अथवा के हो?
अब यो चाहिँ यस्तो छ, यो सिजनको बेलामा त अपुगै हो होइन।
हजुर,
किनभने जुन किसिमको हाम्रो अहिलेको सिजनल डिमान्डहरू आउँदाखेरि अब अस्ति वैशाखकै पनि कुरा गर्दाखेरि 25 देखि 30 केजीको डिमान्ड छ दिनको, होइन, 10 केजीको मात्रै आपूर्ति छ। त्यसले गर्दाखेरि त्यसलाई मिट गर्न डिमान्ड मिट गर्न पुगिराखेको छैन। तर त्यसको साथसाथमा अरू विभिन्न चाहिँ विकल्पहरू पनि आउँछ। त्यसमा स्थानीय बजारमा पुराना गरगहनाहरू पनि आउँछन्, होइन। ग्राहकले आफैले पनि पुराना गरगहनाहरू, विदेशबाट आउँदाखेरिको गरगहनाहरू उहाँले लिएर आएर त्यसलाई चाहिँ रिमोडिफाई गरेर, रिफाइन गरेर त्यसबाट चाहिँ अरू गहनाहरू बनाउने प्रचलन पनि हाम्रो देशमा छ। त्यसले गर्दाखेरि अब 10 किलो सुनले जेन जेन भनौँ न, त्यो बेलाको स्टकमा जुन किसिमको व्यवसायहरूले पनि आफ्नो आफ्नो अलिअलि स्टक चाहिँ राखेको हुन्छ, त्यो स्टकबाट चाहिँ त्यो सिजनको डिमान्डलाई टार्न त सकियो। तर अफ सिजन लागिसकेपछि फेरि त्यो रिस्टक गर्नुपर्ने हुन्छ। त्यो बेलामा कच्चा पदार्थको ठुलो अभाव हुन्छ, होइन, अभाव हुन्छ। त्यो अभाव हुँदाखेरि के हुन्छ भने बजारमा चाहिँ जुन किसिमको डिमान्ड अनुसारको सप्लाई नभइसकेपछि त्यसले चाहिँ त्यहाँ कालोबजारी अथवा तस्करीको चाहिँ जुन किसिमको कुरा धन्दाहरू गर्नेहरूले चाहिँ त्यहाँ मौका पाउँछ र त्यसले अनावश्यक चाहिँ जुन किसिमको अर्थतन्त्रमा एउटा चाहिँ नकारात्मक पाटो भनौँ न, त्यसले एकदमै नकारात्मक पाटो चाहिँ त्यहाँनिर रहन्छ।
नकारात्मक प्रभाव पार्ने
र यसको हटाउनको लागि नेपाल सरकारले जुन अब राजस्व पनि गुम्छ, अस्वस्थ प्रतिस्पर्धा होला, बजारमा धेरै प्रदर्शनहरू होला, त्यो सबैलाई हामीले त्यो समाधान गर्नको लागि चाहिँ समय समयमा नेपाल सरकारलाई यो सधैँ चाहिँ नियन्त्रित प्रणालीमा चाहिँ सुनको आपूर्तिलाई राख्न भएन, होइन। किनभने कुनै पनि नीतिहरू एउटा सर्टेन टाइमको लागि, जस्तो अब यो कोटा प्रणाली अथवा त्यो नियन्त्रणात्मक चाहिँ जुन परिमाणात्मक बन्देज गरिएको छ त्यो भनेको त केही सर्टेन समयको लागि हुनुपर्ने हो। अब निरन्तर चाहिँ 12 वर्ष 13 वर्ष लाग्दैछ। अनि 12 वर्ष 13 वर्षसम्म एउटै नीतिलाई फलो गर्दै गरेर नेपालको चाहिँ जुन किसिमको अहिलेको चाहिँ फ्री इकोनोमी छ, हाम्रो स्वतन्त्र बजारको अवधारणालाई नै प्रभावित हुने गरेर र संविधानले दिएको सम्पत्तिको हक अधिकारलाई नै कुण्ठित हुने गरेर जुन किसिमको यो सुनको कोटा प्रणाली लगाइराखेको छ त्यसलाई चाहिँ चाँडै नै हामीले चाहिँ त्यसलाई समीक्षा गरेर हटाउनुपर्छ। र बजारलाई अब अहिले भनौँ नेपालमा विभिन्न किसिमको कमोडिटी एक्सचेन्जदेखि लिएर लगानीको विभिन्न चाहिँ गतिविधिहरू बढाउनु पर्छ भन्ने जुन सवाल छ। अब हामीले छिमेकी देशलाई हेर्दाखेरि भारतले चाहिँ सुन जुन किसिमको चाहिँ घर घरमा रहेको सुनलाई त्यसलाई मौद्रिकीकरण गरेर, होइन, त्यसले चाहिँ त्यसलाई राष्ट्रिय अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने सवालमा उहाँहरूले त्यसलाई चाहिँ परिचालन गरेको छ सुन चाँदीलाई, होइन। सुन चाँदीलाई चाहिँ ब्याङ्कमै डिपोजिट गरेर त्यसबाट ब्याज कमाउन सक्ने समेतको पनि व्यवस्था गरेको छ भने सुन चाँदीलाई राष्ट्रिय अर्थतन्त्रको एउटा हिस्साको रूपमा मानेर त्यसले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउनको लागि प्रयोग गरेको छ। अनि नेपालले पनि त्यो नीति चाहिँ अवलम्बन गरेको चाहिँ छ, गर्न चाहिँ खोजेको छ, तर त्यो व्यवहारमा लागू चाहिँ भएको छैन। किनभने विगतको मौद्रिक नीतिमा पनि नेपालको आफ्नो चाहिँ जुन लगानीकर्ता अथवा उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले आफूसँग भएको सुनलाई ब्याङ्कमा डिपोजिट गरेर त्यसमा ब्याज पनि पाउने खालको व्यवस्था चाहिँ मौद्रिक नीतिमा चाहिँ आयो। तर त्यो आएको मौद्रिक नीति चाहिँ व्यवहारमा चाहिँ लागू भएन। ब्याङ्कहरूले त्यसलाई चाहिँ एक्सेप्ट पनि गर्न सकेन सुन, होइन, त्यो कसैले राखेर चाहिँ त्यसमा ब्याज दिएको पनि छैन। भनेपछि त्यो खालि एउटा चाहिँ मौद्रिक नीतिको एउटा पार्टको रूपमा चाहिँ आयो, तर व्यवहारमा चाहिँ लागू नहुँदाखेरि त्यसले केही इफेक्ट चाहिँ अर्थतन्त्रमा पार्न सकेन। तर यो अर्थतन्त्रको एउटा एकदमै मजबुत बनाउनको लागि नभई नहुने एउटा पाटो हो। र मैले अघि चाहिँ जुन कमोडिटी एक्सचेन्जहरूको कुरा गरेँ, अब त्यसमा विभिन्न किसिमको लगानी गर्ने चाहिँ त्यसमा साधनहरू चाहिँ भित्रिन्छ। र अहिलेको संसारमा हरेक लगानीकर्ताले सुन चाँदीमा लगानी नगरिकन उसको लगानी कम्प्लिट हुँदैन भन्ने चाहिँ सिद्धान्त पनि छ। र त्यस आधारमा पनि नेपालमा अहिलेसम्म जुन किसिमको अरू सबै ठाउँमा लगानी गरे पनि सुन चाँदीलाई लगानीको साधनको रूपमा मानिएकै छैन। यो क्षेत्रलाई त्यसरी पहिचान, त्यसलाई त्यसरी परिभाषित गरेकै छैन। त्यस कारणले यसलाई पनि एउटा लगानीको क्षेत्र हो र यसमा लगानी गर्दाखेरि लगानी सुरक्षित पनि हुन्छ, सम्पत्तिको सुरक्षा पनि हुन्छ, त्यसको प्रतिफल पनि अरूको दाँजोमा राम्रै प्रतिफल पाउँछ भन्ने सवालमा हामीले सुन चाँदीलाई चाहिँ लगानीको लागि पनि खोल्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँहरूले अथवा व्यवसायीहरूले नै भन्दै आएको हाम्रो जिडिपीमा सुनलाई गणना गरिएको छैन, योगदान राज्यको योगदानमा नराखिएका कारणले यसलाई विलासिताको साधनका रूपमा हेरियो भन्ने तपाईँहरूको कुरा छ।
हो हो।
अब बाहिर हेर्दाखेरि पनि सुन यति महँगो छ, त्यो भएर यो एकदम विलासिताको अथवा एकदम आर्थिक रूपमा सम्पन्न भएकाहरूले मात्रै खरिद गर्न सक्ने जस्तो मात्रै देखिन्छ। यो चाहिँ सधैँ यस्तो यो पहिला 8-9 हजार अथवा 10 हजारको तेरिफेरीमा मूल्य हुँदा पनि यो महँगै थियो। अहिले 1,10,000 11,000 पुग्दाखेरि पनि यो महँगो नै छ। किन यस्तो हुन्छ? यसको के छ यो कारण चाहिँ?
अब यसमा अर्थशास्त्रको सिद्धान्त छ, जस्तो अब कुनै पनि सम्पत्तिलाई परिभाषित गर्ने क्रममा जुन किसिमको उत्पादनको कुरा हुन्छ, त्यसले प्रतिफलहरू होइन, त्यो जुन जन्माउँछ नि त्यो प्रतिफलहरूको कुरा आउँछ। त्यो हिसाबले चाहिँ सुनलाई लगेर सेटभित्र मात्रै ताला मारेर राख्ने हो भने त्यो अनप्रोडक्टिभ हुनसक्छ, होइन, त्यो अरू उत्पादनहीन चाहिँ हुनसक्छ।
तर त्यसै सुनले चाहिँ त्यहाँ रोजगारीको सिर्जना हुन्छ, त्यहाँ राजस्वको सिर्जना हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ र त्यहाँ धेरै किसिमको आर्थिक गतिविधिले गर्दाखेरि धेरै पक्षहरू त्यो जनताहरूले त्यसमा लाभ पाउँछन् भने त्यो अनुत्पादक हुन सक्दैन होइन। एउटा लग्जरीको क्षेत्रको लागि पनि तपाईँले चाहिँ 2 करोडको गाडी किन्नु होला, 20 वर्ष चढ्नु होला, 20 लाखमा बेच्नु पऱ्यो भने 2 करोडमा 20 लाखमा तपाईँले बेच्नुभयो, 180 लाख त तपाईँले उपभोग गर्नुभयो, लग्जरी गर्नुभयो होइन, विलासितामा तपाईँले खर्च गर्नुभयो।
हो, बाहिर गर्नु
तपाईँले 2 लाखको मोबाइल किन्नुहुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष चलाएर 20 हजारमा बेच्नु पऱ्यो भने त्यो पनि तपाईँले लग्जरी गर्नुभयो। तर सुन त्योभन्दा फरक चिज हो, किनभने सुनमा भनेको हामीले गहना लगाउनको लागि भनेर हामी सुन चाँदी किन्छौँ, गहना बनाउँछौँ। तर गहना लगाउँदै गर्दाखेरि पनि तपाईँले 10 वर्ष 20 वर्ष पछाडि त्यसलाई बिक्री गर्न जाँदाखेरि तपाईँले किनेको भन्दा मल्टिपल टाइममा त्यसको मूल्याङ्कन हुन्छ भने त्यो कसरी विलासिता भयो? त्यो त तपाईँको एउटा नदेखिने किसिमको लगानी पो भयो त। तपाईँले अनोइङली तपाईँले चाहिँ त्यो उपभोग गर्ने भन्ने हेतुले सामान बनाउनु भए तापनि, गरगहना जोड्नु भए तापनि त्यो गरगहनाले कालान्तरमा गएर तपाईँको सम्पत्ति अभिवृद्धि भइरहेको हुन्छ। जुन सम्पत्ति अभिवृद्धि हुन्छ भने त्यो विलासी कसरी भयो?
हो,
विलासिता भएको त खर्च हो नि। तपाईँले 2 करोडमा किनेर 20 लाखमा बेच्नुभयो भने विलासी भयो, 20 लाखमा किनेर 2 करोडमा बेच्नुभयो भने त्यो त विलासिता भएन नि होइन।
विलासी
अनि प्रोडक्सनको पनि मैले प्रत्यक्ष प्रोडक्सनको उत्पादनको पनि प्रत्यक्ष उत्पादन र अप्रत्यक्ष उत्पादन हुन्छ।
हो,
हामी इकोनोमीमा चाहिँ होइन त्यो प्रत्यक्ष पनि असर देखिन्छ, अप्रत्यक्ष असर पनि देखिन्छ। अब अप्रत्यक्ष असरको कुरा गर्दाखेरि आजभन्दा 20 वर्ष अगाडि 10,000, 17,000, 20,000को रेन्जमा सुनको गहना बनाउने मान्छेले गहना बनाएर आफ्नै सेफमा भित्र तालै मारेर राखेको भए पनि, लकरमै लगेर राखेको भए पनि आज 20 वर्ष पछाडि फर्केर हेर्दाखेरि 1,10,000, 1,11,000को मूल्यमा आउँदाखेरि उहाँको सम्पत्तिको उत्पादन भनेको देखिने उत्पादन मात्रै उत्पादन होइन नि।
होइन, हो।
उत्पादनको मूल चाहिँ उसको त्यसको चाहिँ जुन किसिमको अन्तर्निहित हुने विषयवस्तु सम्पत्ति अभिवृद्धि गर्नु पर्यो, त्यो पनि त उत्पादनै हो नि होइन।
त्यसले चाहिँ उसको सम्पत्तिमा वृद्धि गर्नु हो।
कुनै पनि परिवारको, कुनै पनि राष्ट्रको, कुनै पनि समाजको हामी जब कल्पना गर्छौँ, समृद्धिको कुरा गर्छौँ, अल्टिमेटली हामीले चाहिने भनेको त सम्पत्तिको अभिवृद्धि हो नि होइन। अनि सम्पत्तिको अभिवृद्धि गर्ने चाहिँ जुन किसिमको एउटा पाटो छ त्यो अरू उपभोग गर्ने सामान र सुन चाँदीको उपभोगमा धेरै अन्तर छ। 66 सालमा 40 अरब, 67 सालमा 40 अरब, 68 सालमा 40 अरब, त्यो हिसाबले हामीले हेर्ने हो भने त्यो बेलामा हामी नेपालभित्र चाहिँ जुन जनताहरूको चाहिँ घर घरमा चाहिँ जुन सुनको सङ्ग्रह भएर बसेको छ, त्यो कुनै ब्याङ्कमा होला, कुनै घरमा होला, कुनै लकरमा होला अथवा कहीँ होला, त्यो परिवारमा रहेको सुनले कालान्तरमा नेपालको अर्थतन्त्रमा नेपालीहरूलाई होइन समृद्ध बनाउनको लागि अप्रत्यक्ष रूपमा त्यसले योगदान गरेको छ। आजको मूल्यको मूल्याङ्कन गर्दा त्यो पाटोलाई चाहिँ हामीले अनदेखा गर्न मिल्दैन कि त्यसले चाहिँ हाम्रो नेपालीहरूलाई धनी बनाएको छ, नेपाल राष्ट्रलाई नै धनी बनाएको छ एउटा हिसाबले भनौँ। किनभने राष्ट्र ब्याङ्कले त्यो बेलामा 40 अरबको सुन इम्पोर्ट भएकोले कोटा लगायो, त्यो बेलामा बरु कोटा नलगाइकन तपाईँ 100 अरबको ल्याउनुहोस् भनेर भनेको भए त अझ बढी चाहिँ सायद होइन नेपालको चाहिँ आर्थिक वृद्धिमा त्यसले चाहिँ योगदान गर्न सक्थ्यो होला होइन।
जस्तो अब यो पछिल्लो समय आर्थिक मन्दीका कारणले चाहिँ अघि पनि भनिहाल्नुभयो, अहिले व्यवसाय चलायमान छैन। व्यवसायहरू कसरीकन चाहिँ बाँचिराखेको अवस्था छ अथवा व्यवसायहरूले कसरीकन चाहिँ आफ्नो गुजारा चलाइराखेको, व्यवसाय पनि कम छ, आर्थिक मन्दीले गर्दा खरिद बिक्री पनि कम छ, व्यवसायहरूका समस्या चाहिँ के छन्?
अब अहिले व्यवसायको मुख्य समस्या जुन कच्चा पदार्थको जुन सप्लाई सिस्टम छ, यो जुन नियन्त्रण प्रणालीबाट अहिले चलिरहेको छ, त्यसलाई चाहिँ हामीले चाँडै नै त्यसलाई चाहिँ अलिकति फरक, अलिकति खुल्ला, अलिकति चाहिँ फराकिलो हिसाबले हामीले गर्नु जरुरी नै छ। नभएदेखि सधैँ नै यो कस्तो भयो भने तस्करीहरूको माध्यमबाट बजार चल्ने हो त। नेपालको सुन बजारलाई तस्करको बजार बनाउने हो त। सरकारको चाहिँ मतलब एउटा पोलिसीले त्यसले चाहिँ सरकारको राजस्व पनि गइरहेछ, सुन आइरहेको पनि होइन, सुन आइरहेको पनि छ भने त्यो सुन के सितैमा आउँछ र? तस्करी भएर आउने सुन चाहिँ सितै त आउँदैन, त्यो पनि पैसै जाने हो नि त।
पैसै जाने
भनेपछि त्यो नदेखिने पैसा जाने वातावरण गरेर देशको चाहिँ औपचारिक अर्थतन्त्र सुदृढ हुन्छ कि अनौपचारिक अर्थतन्त्र मजबुत भएर आउँछ? त्यो फाइदा, जुन फाइदा चाहिँ त्यो तस्करी गर्नेहरूले लिन्छ नि, त्यसले त औपचारिक अर्थतन्त्रलाई त एक रुपियाँको पनि योगदान गर्दैन, त्यसले त अनौपचारिक क्षेत्रलाई सुदृढ बनाउँछ र तस्करीमा आधारित बजार बनाउँछ है नेपालको बजार, कालो बजार प्रोत्साहन दिन्छ।
हो, हो, गर्दैन। कालो बजारलाई चाहिँ बढावा दिने भयो।
त्यस कारणले त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई दुरुत्साहन गर्नको लागि यथेष्ट रूपमा आपूर्तिको व्यवस्थापन गर्ने हो सरकारले भनेदेखि अलिकति चाहिँ हेरौँ न, 6 महिना हेरौँ गरेर, 6 महिना गरेर हेर्दाखेरि बढी एकदमै अत्यावश्यक भन्दा बढी चाहिँ सुन इम्पोर्ट भयो भने त्यहाँ फेरि क्यापिङ गरौँ।
हो,
तर केही न केही एउटा वैकल्पिक रूपमा त्यसलाई चाहिँ एउटा प्रयोग त गरेर हेरौँ न।
सधैँ एउटै नीति नियम एउटा चाहिँ बिरालो बाँधेरै श्राद्ध गर्ने खालको चाहिँ किन गरिराख्ने, अलिकति फरक एक्सपेरिमेन्ट गरेर हेरौँ, त्यसले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, इम्पोर्टमा कस्तो प्रभाव पार्छ। र अहिले त नेपालको यो जुन यो चाहिँ व्यापार घाटाको जुन कुरा आइरहेको छ, त्यो व्यापार घाटाको लागि पनि सुन चाँदीले ठुलो भूमिका निर्वाह गर्न सक्छ, गरिरहेको छ। अहिले हामीले बनाउने चाहिँ अधिकांश चाहिँ जुन गरगहनाहरू तपाईँले कसरी सर्भाइभ भइराख्नु भएको छ भनेर सोध्नुहुन्छ। अहिले नेपालमा बन्ने लगभग 30% गहना, 30 देखि 35% गहना विदेश गइरहेको छ, विदेशमा गइरहेको छ। अस्ट्रेलिया, बेलायत, अमेरिका लगायतका विभिन्न देशहरूमा जहाँ नेपालीहरूको अहिले घनत्व बढेको छ होइन, त्यहाँ धेरै चाहिँ गरगहना नेपालीहरू चाहिँ गहना उहाँले माग गर्नुहुन्छ, हामीले बनाएर पठाइरहेका छौँ। तर त्यो कसरी गइरहेछ भने त्यो कुनै एक्सपोर्टको च्यानलबाट अथवा त्यो जुन हामी निर्यात गर्छौँ नि, निर्यात गर्ने कुनै औपचारिक चाहिँ त्यो त्यसबाट गइरहेको छैन। यहाँ भएका हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ आफू जाँदाखेरि उहाँहरूले आफ्नो हातमै बोकेर चाहिँ लिएर गइरहेको छ। एयरपोर्टमा तपाईँले हेर्नुभयो भने नेपालमा जति चाहिँ सुन जति छ त्यही परिमाणमा सुन यहाँबाट बाहिर पनि राखेको छ गरगहना बनेर। त्यो गरगहना बनाउने क्रममा यहाँ नेपालमा रोजगारी त्यसको चाहिँ पाएको छ होइन, त्यसको भ्यालु चेनमा चाहिँ त्यसले एडिसन दिएको छ, 10 रुपियाँमा किनेर 12 रुपियाँमा उत्पादन भएर गएको छ, त्यहाँ रोजगारी पाएको छ, यहाँ भ्यालु एडिसन भएको सरकारले राजस्व पनि पाएको छ होइन।
राजस्व पाएको छ।
त्यो धेरै किसिमको आर्थिक गतिविधिले गर्दाखेरि नेपालको अर्थतन्त्रले सकारात्मक योगदान दिन्छ नि। र अर्को कुरा के छ भने त्यसलाई हामीले अलिकति फर्मली एक्सपोर्ट गर्नको लागि आवश्यक नीति नियमहरू बनाइदियो होइन। त्यहाँ हाम्रो चाहिँ त्यसको लागि चाहिने भनेको एउटा हलमार्किङको लागि एउटा सेन्टर चाहिन्छ, सरकारले त्यो पोलिसी ल्याइदियो। र एक्सपोर्टको लागि वान डोर सिस्टम जस्तै अब जुन कच्चा पदार्थको चाहिँ इम्पोर्ट हुन्छ त्यो कच्चा पदार्थमा ड्युटी ड्रब्याकको सुविधा, फ्रेट एन्ड फरवार्डको लागि चाहिँ एउटै चाहिँ त्यसबाट जान सकिने पठाउन सकिने सुविधा, र विदेशमा पठाइसकेपछि त्यहाँबाट चाहिँ डलर लगायतका विदेशी मुद्रालाई नेपाल भित्र्याउने चाहिँ जुन यो पेमेन्टको गेटवेहरू छ नि त्यो बनाइदिएको खण्डमा त्यसले चाहिँ नेपालीहरूलाई चाहिँ त्यो एक्सपोर्टको लागि जुन सुनको गहनाले धेरै ठुलो त्यो हाम्रो व्यापार घाटा घटाउनुको लागि, किनभने एउटा ट्रकमा कन्टेनरमा आउने जुन इम्पोर्ट हुने सामानहरूको पेमेन्टको लागि यहाँ नेपालमा बनेको गहनाको एउटा सानो बक्सामा प्याक गरेर जाने सामानले त्यो पेमेन्टको लागि भुक्तानी व्यवस्था गर्न सक्छ, मूल्याङ्कन त्यति बढी हुन्छ सुन चाँदीको गहना।
हो
त्यस कारण त्यो सुन चाँदीको गहनालाई एक्सपोर्टेबल आइटमको टप प्रायोरिटीमा राखेर पोलिसी बनाऊ, त्यसको लागि आवश्यक नीति नियम बनाऊ, कच्चा पदार्थको व्यवस्था गरौँ, स्किल म्यान पावर डेभलपमेन्ट गरौँ र त्यसले नेपालको अर्थतन्त्रमा अब यहाँ नेपालमा मान्छेहरू हामी विदेशमा काम गर्न गएर नेपालमा रोजगारी पाउँदैन विदेशमा, अनि नेपालीहरूको ठाउँमा चाहिँ विदेशीहरूले आएर काम गरिरहेको छ गहना बनाउने काम। अनि हामी भन्छौँ सरकारलाई यो गहना बनाउनेमा विदेशी कारिगरहरूलाई हामीले प्रतिस्थापन गर्नु पर्यो, नेपालीहरूलाई रोजगारी पाउनु पर्यो, त्यसको लागि ट्रेनिङको लागि आवश्यक व्यवस्थापनहरू गर्नु पर्यो। हामीले आफैले चाहिँ महासङ्घले 20औँ वर्ष भइसक्यो, अहिले 20-21 वर्ष भयो, 59 सालदेखि लगाइरहेको छ नेगोसिवा ट्रेनिङ सेन्टर भनेर। अहिले त सिटिभिटीबाट पनि एप्लिकेसन लिइसक्यो हामीले है, त्यसबाट लिएर अहिले चाहिँ त्यो गहना बनाउने तालिमहरू दिइराखेको छ।
हो।
त्यो तालिमबाट यहाँ हजारौँजनाले रोजगारी पाइराखेको छ, त्यसमा तर पुगिराखेको छैन। त्यसको
भनेपछि हामी विदेशबाट श्रमिक ल्याएर बनाइराखेका छौँ कालीगढहरू, कुन देशबाट आउँछ खासमा सबै?
आइरहेका छन् त्यसको लागि, किन हामी बाध्य छौँ इन्डियाबाट। अहिले चाहिँ जुन विदेशी कालीगर 90% चाहिँ कालीगर इन्डियाबाट चाहिँ विदेशीहरू आएर चाहिँ 90% विदेशी इन्डियनहरू काम गर्ने
भनेपछि 10% मात्रै नेपाली भनेपछि विदेशबाट आउनेमा मध्ये ए छ
होइन, विदेशी कालीगरहरूमा 90% चाहिँ कालीगर इन्डियाबाट आइरहेका छ, नेपालीहरू पनि छन्। अब त्यो टोटल चाहिँ त्यो उनीहरूको चाहिँ जुन उपस्थिति छ नि पर्सेन्टेजमा हेर्दाखेरि 30 देखि 35% विदेशी कालीगर छन् नेपालमा।
अहिले पनि।
नेपालको सुन बजारमा तपाईँ जुनसुकै सहरमा जानुहोस्, सुन पसलहरूको जुन चाहिँ पसलको भिड भएको ठाउँमा जानुभयो भने त्यहाँ विदेशी कालीगरहरू हुन्छै हुन्छ, किन त्यो नगइकन त्यहाँको प्रोडक्सन हुनै सक्दैन कि।
भनेपछि हामीसँग त्यो दक्ष श्रमिक अथवा दक्ष मजदुर चाहिँ हामीले बनाउन सक्यौँ भन्यौँ भने त रोजगारी यहीँ सिर्जना हुन्छ, विदेश जानुपर्ने अवस्था नै हुँदैन।
सक्यौँ भने रोजगारीको त यही अवसर त एकदम विदेश जानै पर्दैन। त्यो स्किल चाहिँ हामीले है त्यो ट्रान्सफर चाहिँ हामीले गर्नु पऱ्यो। स्किल ट्रान्सफर भयो भने त्यो स्किल पाएको मान्छेहरूले सामान्य जागिर त हो 50,000 60,000 40,000 50,000 होइन, जुन चाहिँ हाम्रो चाहिँ त्यसो जान्छ नि गल्फ कन्ट्रीतिर होइन, मलेसिया विभिन्न देशमा, त्यो जानै पर्दैन कि, नेपालमै पाउँछ, घर परिवारमै बसेर रमाएर चाहिँ काम गर्न सकिन्छ।
हो,
अझ महिलाहरूले चाहिँ भनौँ न घरमा आफ्नै घरमा बसेर गरगहनाको जुन डिजाइनका विभिन्न गहना बन्छन्, महिलाहरूले चाहिँ त्यसमा लगाउने हो त महिलाहरू त घरमा बसी बसी आम्दानी गर्न सक्नुहुन्छ।
आम्दानी गर्ने।
एकदम राम्रो काम छ, तर यसमा चाहिँ हाम्रो आकर्षण भइरहेको छ, त्यसको प्रचार प्रसार भइरहेको छैन, मान्छेलाई थाहै छैन कि यस्तो पनि काम गर्न सकिन्छ।
अब जस्तै पछिल्लो समय मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा पनि भयो, यसले चाहिँ व्यवसायहरूका लागि कतिको सम्बोधन गर्यो? व्यवसायीहरूले यो मौद्रिक नीति परिमार्जन गर्नुपर्छ, यसले सहज बनाउनुपर्छ भनेर तपाईँहरूले आवाज उठाउँदै गर्दा मौद्रिक नीति हेर्नुभयो, समीक्षा पनि आयो, कस्तो लाग्यो? कतिको व्यवसायीलाई समेटेको पाउनुहुन्छ?
अब यसमा सबभन्दा पहिला त ब्याजदरको कुरा आउँछ होइन, लगानीको लागि चाहिँ जुन किसिमको अहिलेको चाहिँ एउटा चाहिँ जुन ब्याजदरले त्यो कस्ट अफ फन्डको जुन किसिमको मूल्य वृद्धि भएको छ, त्यसले गर्दाखेरि पनि विभिन्न व्यवसायहरू चाहिँ अधोगतिमा गएको हामीले पाएको छौँ होइन। त्यसले डेफिनेटली इकोनोमीलाई चाहिँ सेटब्याक गरेकै छ। अब त्यो आफ्नै बाध्यताहरू पनि होला, विभिन्न परिस्थितिले पनि त्यो घटना चाहिँ अब घटेको छ। 17%, 16%, 15%सम्म ब्याज तिर्नु पऱ्यो। अब बिस्तारै घटेर आउने भन्ने चाहिँ जुन आएको छ अहिले, अब यही महिनादेखि नै चाहिँ तपाईँको ब्याज दरमा होइन कमी आउने भन्ने कुरा पनि आइसकेको छ। त्यसले पक्कै पनि जुन एउटा चाहिँ सुधार गर्नुपर्ने पाटोमा सकारात्मक रूपको काम चाहिँ त्यसले गरेको छ। अब त्यसबाट आशावादी हुने ठाउँ चाहिँ छ, तर त्यसैबाट पनि मात्रै पनि पुग्ने अवस्था भएन, किनभने सरकारी खर्च भएको छैन होइन। जुन किसिमको विकास खर्चहरू गर्नुपर्ने हो सबै चाहिँ पैसा बजारमा चाहिँ कस्तो हुन्छ भने सुन चाँदीको व्यापार, तपाईँको खाद्यान्नको व्यापार राम्रो भयो, लत्ता कपडाको व्यापार राम्रो भयो, निर्माण सामग्रीको व्यापार राम्रो भयो, टुरिज्मको व्यापार राम्रो भयो, त्यो सबैको चेन इफेक्ट भएर अब व्यवसाय एउटा सामान्य उपभोक्ताको आधारभूत आवश्यकता खाने, लाउने, पढाइ गर्ने, बालबच्चा होइन, अनि आमा बुवाको औषधि उपचारदेखि लिएर ट्रान्सपोर्टेसनदेखि विभिन्न खर्चहरू गरेर जुन पैसा बच्छ नि त्यो बचेको पैसा सुन चाँदीमा आउने हो। तपाईँले आफ्नो आधारभूत खर्चै गर्नु नसक्ने अवस्थामा तपाईँले सुन किन्छु भनेर कसैले पनि किन्दैन, किनकि अत्यावश्यक छ होइन। हामीले अरू सबै खर्च गरेर केही पैसाहरू बचाउन सक्यो भने त्यो बचेको पैसा बल्ल सुनमा आउने हो। त्यस कारणले हामी सुन चाँदी व्यवसायहरूले सधैँ के कामना गर्छौँ भने नेपालको अर्थतन्त्र, त्यसमा भएका सबै चाहिँ इन्डस्ट्रीहरू, सुन व्यवसायहरू सबै छ, सबैको व्यवसाय राम्रो होस्, अर्थतन्त्रको विकास होस्, फैलियोस्, बढोस्, अनि बल्ल चाहिँ हाम्रो व्यापार बढ्छ, घटोस् होइन, बचत बढोस्, बचत बढ्यो भने अनि बल्ल सुनमा आउँछ गरगहना बनाउनको लागि।
व्यक्तिको आम्दानी बढ्यो, महँगी घटोस्, अनि त्यसपछि चाहिँ सुनमा आउँछ, बल्ल आउँछ।
त्यस कारणले अब यो हामी चाहिँ सबैभन्दा तल्लो प्रायोरिटीमा पर्ने विषयवस्तु, अब चुनौतीपूर्ण यहाँनिर पनि भयो कि, किनभने मान्छेको आवश्यकता छ। अब तपाईँले अहिले एउटा घर बनाउनु भयो भने त्यहाँ त इलेक्ट्रोनिक्सको आइटम धेरैवटा आइटमहरू चाहिएला होइन, त्यहाँ अब विभिन्न किसिमको निर्माण सामग्रीहरू प्रयोग होला, विभिन्न किसिमको अब रङ रोगनदेखि विभिन्न खाद्यान्नदेखि विभिन्न किसिमको आवश्यकता हुन्छ नि त, औषधि उपचारदेखि लिएर त्यो सबै गरिसकेपछि पैसा हातमा बच्यो अनि बल्ल चाहिँ अलिकति थोरै सुनमा आउँछ।
रङ रोगनको सामान चाहिँ बच्यो भने सुन
त्यस कारणले हामी चाहिँ अझ बढी त्यसमा च्यालेन्जिङ रोल चाहिँ त्यहाँनिर पनि छ। हामी अरू सामान जस्तो नभई नहुने, तपाईँले कुनै पनि सामान चाहिँ नभई नहुने भने त किन्छ नि त पैसा, त्यो सुन त नभई नहुने होइन। त्यस कारणले त्यसले पनि अलिकति चुनौती चाहिँ हामीलाई थपेको छ। तर एउटा जब हामी ओभरअल चाहिँ समृद्धिको कुरा गर्छौँ, आर्थिक विकासको कुरा गर्छौँ भने सुन चाँदी फेरि छुट्दैन, किनभने बुझ्ने मान्छेले त तपाईँले चाहिँ बरु अरूमा पैसा दुई पैसा कम खर्च गरेर भए पनि पैसा बचाएर सुन चाहिँ किन्नुपर्छ है भनेर सुन चाहिँ होइन आफ्नो त्यसमा बढी चाहिँ त्यो जमा गर्न खोज्नुहुन्छ पैसालाई चाहिँ बचाएर राख्नको लागि, सम्पत्ति गर्नको लागि।
हो।
त्यो हिसाबले चाहिँ अलिकति त्यहाँ हामीलाई प्लस चाहिँ टिक्ने एउटा आधार त्यो हो। त्यसैले गर्दाखेरि अब अहिलेको यो जुन वर्तमान परिस्थिति छ, नेपाल सरकारको जुन राजनीतिक यो चाहिँ उथलपुथल छ नि अहिले होइन, अब देखिरहेको छ नि, अब विभिन्न भ्रष्टाचारदेखि लिएर विभिन्न किसिमको अहिले केसहरूको फाइलहरू खुलिराखेको छ, कसैको मन्त्री बहालवाला मन्त्रीहरू भागाभाग हुनुपर्ने, को को कस्तो कस्तो भइरहेको छ, मान्यज्यूहरू चाहिँ कस्तो कस्तो भइरहेको छ। किनकि यो अवस्थामा नेपालको अर्थतन्त्रको जिम्मा जुन किसिमको अहिले माननीय मन्त्रीज्यूहरूले लिइराख्नु भएको छ, प्रधानमन्त्रीजी सम्माननीय होइन लिइराख्नु भएको छ, उहाँहरूले जिम्मेवारीपूर्ण तरिकाले राजनीतिलाई भन्दा पनि अर्थनीतिलाई अलिकति बढी फोकस गर्नुपर्ने अवस्था, त्यो भयो भने मात्रै अलिकति वर्तमान परिस्थितिबाट देशलाई माथि उठाउन सकिन्छ। अब राजनीतिमै बढी चाहिँ खिचातानी भइराख्ने, यसैमा चाहिँ अल्झिराख्ने हो भनेदेखि त राजनीति ठिक नभएसम्म अरू कुनै पनि नीति चाहिँ ठिक हुँदैन।
अब बजेट पनि आउँदैछ, अब बजेट आउनु धेरै दिन पनि बाँकी छैन, आज 2 गते भइसक्यो, 15 गते बजेट ल्याउनुपर्छ।
हजुर,
अब बजेटले चाहिँ निजी क्षेत्रलाई, त्यसमाथि पनि सुनचाँदी व्यवसायीहरूलाई चाहिँ कुन रूपमा सम्बोधन गरिदियोस् भन्ने पनि चाहनुहुन्छ?
अब हामीले सुझावहरू लिखित रूपमा मन्त्रालयमा पनि पठाएका छौँ, अर्थ मन्त्रालय, अनि यहाँ विभिन्न चाहिँ अरू माध्यमहरूबाट पनि हामीले हाम्रो कुराहरू चाहिँ होइन सम्बन्धित निकायमा चाहिँ पुर्याएको छ। तर मलाई के लाग्छ भने अब नेपालको अहिलेको जुन सङ्कुचनको अवस्था छ, त्यो सङ्कुचनलाई नहटाइकन सुन चाँदीको मात्रै हामीले विकासको कुरा गर्न मिल्दैन। त्यो मैले अघि पनि भने त्यो अनुन्यासित छ, हामी एक आपसमा एकदमै जोडेर आउँछौँ। त्यस कारणले एकले अर्कोलाई, अर्कोले अर्कोलाई चाहिँ त्यसले सपोर्ट गर्दै लिएर गयो भने त्यसको चाहिँ एउटा चक्रिय चाहिँ प्रभाव परेर त्यसको चाहिँ हामीले बेनिफिट पाउने हो। त्यस कारणले समग्र अर्थतन्त्रलाई हामीले जबसम्म विकास गर्ने, त्यसलाई विस्तार गर्ने हामीले विचार चाहिँ नीतिहरू त्यसबाट आउँदैन। अब बजेटमा हामी केमा आशावादी छौँ भने अब सबभन्दा पहिला त जनताको आम्दानीको लागि बढाउने, आम्दानी
प्रयोग गरिसकेपछि त्यसको भ्यालु घट्छ।
घट्छ,
सुन चाहिँ हामी उपभोग अथवा त्यो बढिरहन्छ।
गर्दा गर्दै पनि त्यसको भ्यालु चाहिँ बढिराखेको हुन्छ,
हामीले उपभोग गर्नका लागि खरिद गऱ्यौँ र केही समय उपभोग गरिसकेपछि त्यो लिएर राख्यौँ, तर त्यो राखिराख्दाखेरि पनि कालान्तरमा गएर त्यसको चाहिँ मूल्य बढ्छ, अरूको चाहिँ घट्छ।
बढ्छ, घट्छ डेफिनेटली।
त्यो भएको भएर यसलाई चाहिँ विलासिताको हुँदैन, यो उत्पादनै क्षेत्रमा गर्ने हो कि
हो हो हो, उत्पादन गर्ने नै हो नि। अब अप्रत्यक्ष उत्पादन भइरहेछ नि।
उत्पादन
अब तपाईँले चाहिँ पर्सनल आम्दानी चाहिँ 6 लाख रुपियाँमा चाहिँ छुट्छ, 6 लाखलाई चाहिँ 8 लाख बनाइदियो भनेदेखि तपाईँको 2 लाख रुपियाँ एक्स्ट्रा भयो, त्यसमा तपाईँले केही मनगी रूपमा आफ्नो चाहिँ बचत गर्न पुग्यो, ट्याक्स कम मात्रै तिरे पुग्यो होइन।
बजेट गर्नु पर्यो
त्यो हिसाब ट्याक्स स्ल्याबदेखि लिएर आम्दानीको जुन किसिमको एउटा चाहिँ त्यो वितरण प्रणाली छ नि सरकारको पनि आम्दानी र बजेटमा त विभिन्न किसिमको एलोकेसनहरू हुन्छ नि त शीर्षकमा होइन, शिक्षामा, कृषिमा होइन, विभिन्न किसिमको अब त्यो हुन्छ। त्यो सबै गर्दाखेरि त्यो किसिमको एलोकेसनले नेपालको अर्थतन्त्रलाई जुन यो सङ्कुचनको अवस्था छ त्यो सङ्कुचनको अवस्थालाई बाहिर ल्याउने खालको बजेट चाहिँ आउँछ जस्तो लाग्छ मलाई। किनभने सरकारको जुन किसिमको छलफलहरू विभिन्न छलफलहरूमा हामीले भाग पनि लियौँ, सरकारलाई सुझावहरू पनि दिएका छौँ। त्यसको आधारमा सरकारले चाहिँ त्यसलाई फलो गरेर त्यस अनुसारको केही केही कुराहरू चाहिँ समेटेर चाहिँ बजेटमा समावेश गरेर लिएर आउनुभयो भने हामी चाहिँ आशावादी छौँ कि अब आउने बजेटले होइन नेपालको चाहिँ जुन किसिमको अहिलेको आर्थिक मन्दी र सङ्कुचनको जुन अवस्था छ त्यसलाई पार लाउने खालको उहाँहरूले चाहिँ व्यवस्था गर्नुहुन्छ। र नीति ल्याउनु मात्रै पनि ठुलो कुरा भएन। हामी कागज बनाउँदाखेरि एकदम एकदम राम्रो कागज बन्छ, तर त्यो कार्यान्वयन पार्टमा फेरि हामी हेर्नुपर्ने, कार्यान्वयनमा कसरी कार्यान्वयन भयो। पोलिसी एकदम फर्स्ट क्लास छ, राम्रो छ, तर त्यो कार्यान्वयन क्रममा फेरि चाहिँ राम्रो भएन भने त्यो कागजमा लेखेको पोलिसीले केही हुनेवाला छैन।
कारण
त्यसलाई कार्यान्वयन तहमा पनि हामीले पसिना घोटेर हेर्नुपर्ने चाहिँ त्यहाँनिर पनि आवश्यकता हुन्छ। त्यस कारणले अब हेरौँ, हामी चाहिँ आशावादी छौँ अब आउने बजेटले समग्र नेपालको अर्थतन्त्रलाई सुधार गर्ने बाटोमा लिएर जाने खालको आउँछ र त्यसको फाइदा, त्यसको बेनिफिट चाहिँ सुनचाँदी व्यवसायहरूले पनि हामी पनि पाउँछौँ। त्यसको अंश त हामी पनि बजारमा बस्छौँ नि त होइन। त्यो मार्केटको हिसाबले समग्र मार्केटको प्लेयरहरूमा एउटा सुनचाँदीको प्लेयरहरूको पनि भूमिका त रहन्छ त्यहाँ। त्यस कारणले त्यो किसिमको चाहिँ एउटा सक्रिय चाहिँ वितरणबाट चाहिँ आउने फाइदा हामी समग्र सुनचाँदीका व्यवसायहरूले पाउँछौँ। सो व्यवसायले मात्रै पाउँदैनौँ, समग्र नेपाली सुन दाजुभाइ दिदीबहिनी सुनका उपभोक्ताहरू सबैले चाहिँ त्यसको बेनिफिट चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ मैले आशा चाहिँ राख्छु।
जस्तो हामीले कुराकानी गर्दाखेरि व्यवसायहरूको एउटै मात्र अहिले सबैभन्दा ठुलो विषय भनेको बैङ्कको ब्याजदर मात्रैको कुरा गर्नुहुन्छ। बैङ्कको ब्याजदर बाहेक अरू सबै ठिकठाक छ भन्न सकिन्छ।
अब यस्तो छ, हामी जब सुनको काम गर्छौँ, सुनको काम गर्दाखेरि त्यहाँ चाहिँ दुइटै मात्रै कुरा, या त सुन हुन्छ या फेरि पैसा हुन्छ। तपाईँ सुनलाई परिणत गर्नुहोस् पैसामा, पैसालाई परिणत गर्नुहोस् सुनमा, होइन? त्यो त यसरी घुमिराखेको हुन्छ नि त, पैसा सुनमा, सुन पैसामा, पैसा सुनमा, सुन पैसामा, होइन? त्यो घुमिराखेको कारणले गर्दाखेरि अरू अरू पार्टहरू जस्तो मैले अघि भने नि, निर्माण व्यवसायहरूको छुट्टै होला आफ्नो चाहिँ गुनासोहरू, उहाँहरूको आफ्नो फेरि होइन पेमेन्टकोदेखि लिएर विभिन्न किसिमको त्यहाँ समस्याहरू होला।
हो।
त्यस्तै अरू अरू व्यवसायहरूको छुट्टै छुट्टै आफ्नो आफ्नो एउटा विभिन्न चाहिँ किसिमको क्यारेक्टरिस्टिक फरक। सुन चाँदीको चाहिँ सिधा नगदसँग कुरा, अरूसँग भन्दा पनि सिधा पैसासँग, कारोबारै पैसाको छ, कि त पैसा कि सुन, कि पैसा कि सुन। त्यस कारणले यसको लागि चाहिँ अघि तपाईँले भन्नुभएको जस्तै ब्याङ्कको ब्याजदरले ठुलो एकदमै प्रत्यक्ष रूपमा प्रभाव पार्छ। अब ब्याङ्कमा आफ्नो चाहिँ जुन श्री सम्पत्ति धरौटी राखेर पैसा लोन लिएर विभिन्न शीर्षकमा होइन आफ्नो चाहिँ पसल व्यवसाय चलाइराखेर हाम्रो व्यवसायहरूले त्यो ब्याजदर घटेर भनेको त ठुलो चाहिँ राहत पाउनु हो। कस्ट अफ फन्ड तपाईँले 12%मा पायो, 13%मा पायो, अब अहिले आएर 10%मा आयो, मच बेटर होइन। उहाँले जुन किसिमको पहिला ब्याज तिर्नुहुन्थ्यो त्यो पैसा घट्नु भनेको त उहाँको आम्दानी बढ्नु हो नि, होइन? खर्च घट्नु भनेको त उहाँको आम्दानी बढ्नु हो। त्यस कारणले यो पाटो सबैभन्दा बढी उहाँले बढी चाहिँ फोकस गर्नुपर्छ। अब तपाईँले अघि भन्नुभयो अरू अरू पाटाहरू पनि छन्, तर प्रत्यक्ष रूपमा ब्याज दर चाहिँ प्रत्यक्ष रूपमै प्रभावित गर्छ।
अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। अब बजेटले कार्यान्वयन गर्ने पाटाहरू, राष्ट्र बैङ्कको मौद्रिक नीति सबै कुराहरू गर्दै गर्दाखेरि अब आम नेपालीले सुनबाट कसरी फाइदा लिन सक्ला, कसरी चाहिँ फाइदा लिन सकिएला? सुनमा जस्तै सुनमा थोरै लगानी गरेर पनि कालान्तरमा धेरै फाइदा लिनका लागि के छ, कसरी चाहिँ लगानी गरियो भनेपछि चाहिँ फाइदा लिन सकिन्छ?
अब यसमा सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने लगानी गर्ने कुनै पनि क्षेत्रहरू रिस्क फ्री हुँदैन। सबै लगानी गर्ने भेहिकलहरूमा त्यो विभिन्न किसिमको रिस्कहरू चाहिँ त्यसमा इन्भल्भ भइरहेको हुन्छ। अब सेयर मार्केटको छुट्टै क्यारेक्टरिस्टिक छ, रियल इस्टेटको छुट्टै छ, होइन?
ठिकै छ, ठिकै छ।
अब सुन चाँदीको पनि छुट्टै छ। अब यसमा सबभन्दा बढी प्रभावित गर्ने भनेको इन्टरनेसनल चाहिँ विभिन्न चाहिँ जुन इन्भाइरोमेन्टहरू छ, जियोपोलिटिकल इभेन्टहरू छ, होइन, फाइनेन्सियल रिपोर्ट्सहरू छ, त्यो धेरै कुराहरूले चाहिँ सुन चाँदीको भावलाई त्यसले चाहिँ भाउमा असर गरिराखेको हुन्छ। र अहिले हामीले हेर्ने हो भने जुन रुस र यो युक्रेनको वार भयो, त्यो वारदेखि पछि ड्रास्टिकली सबै उपभोग्य वस्तुहरूको सामानको मूल्य बढेको छ, सुन चाँदीको पनि बढेको छ, होइन, इन्टरनेसनल मार्केटमै बढेको छ। त्यसको साथसाथमा हाम्रो नेपाली करेन्सीको जुन एउटा करेन्सीको डिभ्यालुएसन भएको छ अहिले 31, 32, 133 रुपियाँसम्म पनि पुग्यो। त्यो हिसाबले चाहिँ त्यो जुन किसिमको डिभ्यालुएसनले पनि हाम्रो चाहिँ सुनको मूल्यलाई बढाउनलाई त्यसले मद्दत गरेको छ। अब हामीले नाफा गर्नको लागि कुरा गर्दाखेरि भाउले नै हो कि नाफा पाउने, होइन? तपाईँले 1 लाखमा किन्नुभयो, 1,10,000मा बेच्न पाउनुभयो भने डेफिनेटली तपाईँलाई नाफा हुन्छ।
अब तपाईँले 1,10,000मा किन्नुभयो, भोलि 90,000मा आयो भनेदेखि त फेरि त्यो घाटा हुनु पनि हुनसक्छ। त्यो तपाईँले यस्तै नाफै हुन्छ भनेर हामीले 100% नै ग्यारेन्टी गरेर हामी चाहिँ त्यो प्रोडिक्सन गर्न सकिँदैन, किन रिस्क त्यहाँ इन्भल्भ भइरहेको हुन्छ, विभिन्न कुराहरूले त्यसलाई प्रभावित बनाइरहेको हुन्छ। अब हामीले चाहिँ सजेस्ट गर्दाखेरि आम उपभोक्ताहरूले कसरी गर्ने त भन्दाखेरि हाम्रो चाहिँ पुर्खाहरूले पनि त्यसलाई एउटा नजानिदो पाराले हाम्रो धर्म संस्कृतिसँग यो सुन चाँदीको गहनालाई जोडेको छ क्या तपाईँले, होइन। हाम्रो चाहिँ विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू, अनुष्ठानहरू विभिन्न चाहिँ हाम्रो होइन त्यो चाहिँ जुन किसिमको रहन सहनमा हामी चाहिँ गर्छौँ, जन्मेदेखि मृत्युसम्मको विभिन्न चाहिँ हाम्रो अवसरहरूमा हामीलाई चाहिँ गरगहना चाहिन्छ होइन। जन्मदाखेरि छुट्टै, फेरि पास्नी गर्दाखेरि छुट्टै होइन, त्यसको नारायण गर्दाखेरि छुट्टै, विभिन्न किसिमको हाम्रो चाहिँ रिचुअल्सहरू चाहिँ जुन छ त्यसमा हामीलाई गहना आवश्यक छ। किनभने परिवारमा नजानिदो पाराले हामीले कमाएको केही पैसा चाहिँ गरगहनाको मार्फतबाट सुन चाँदीमा सङ्ग्रह भयो होइन। तपाईँले चाहिँ बिहा गर्दाखेरि दसौँ लाख त पार्टीमा खर्च गर्नुहुन्छ, लट्टा कपडामा त्यस्तै छ, बिहान बाजा बारात त्यस्तै छ, विभिन्न किसिमको त्यसमा खर्च हुन्छ नि शीर्षकमा, तर गहनामा पनि गर्नुहुन्छ। अरू सबै शीर्षकमा गरेको पैसा चाहिँ तपाईँको एक रुपियाँ पनि रिटर्न हुँदैन, युज गरे खायो पियो सक्यो होइन, एक रुपियाँ पनि तपाईँले कहीँ फिर्ता पाउने अवस्था छैन। तर घर गहनामा राखेको पैसा तपाईँले त्यो कालान्तरमा है, किनभने त्यो इन्फ्लेसनले त्यसलाई धेरै चाहिँ भाउको त्यसलाई इन्फ्लेसन हेज गर्नलाई सबभन्दा महत्त्वपूर्ण साधन भनेको सुन चाँदी। र हामीलाई चाहिँ यो धार्मिक चाहिँ जुन किसिमको परम्परा हामीलाई बनाइराखेको सांस्कृतिक परम्परा, त्यसले हामीलाई चाहिँ नजानिदो पाराले हाम्रो परिवारमा अलिअलि अलिअलि गरेर सुन चाहिँ जोहो गर्दै बढ्दै जाने, परिवारमा सञ्चय बढ्दै जाने, र त्यो सुनकै कारणले गर्दाखेरि त्यो परिवार कति सम्मानित छ अथवा समृद्ध छ भन्ने देखाउने पनि समाजमा एउटा चाहिँ हाम्रो एउटा मेजर गर्ने, एउटा नाप्ने चाहिँ एउटा चाहिँ मापन गर्ने एउटा त्यसको चाहिँ बनाएको छ नि त। जोसँग धेरै सुन छ ऊ धनी होइन, सुन धेरै भएको सुन नभएको मान्छेलाई गरिब, त्यो हिसाबले पनि हाम्रो संस्कृतिले त्यसलाई चाहिँ सुनमा लगानी गर्न प्रेरित गरिराखेको छ। अब यो प्रेरित गरेको कारणले गर्दाखेरि तपाईँले कति वर्षमा कति कमाउनुहुन्छ भनेर ठ्याक्कै हामीले भन्न सक्दैन, तर हामीले past history 20 years, 25 years, 30 years, 40 इयर्सको चाहिँ पास्ट हिस्ट्रीलाई हेर्ने हो भनेदेखि सुनले जस्तो राम्रो आम्दानी अरूले गरेकै छैन। अरू कुनै पनि सेक्टर है, तपाईँले इन्भेस्टमेन्ट गर्ने पार्टमा अरू कुनै पनि सेक्टरमा त्यति चाहिँ सुरक्षित तरिकाले निरन्तर बढिराखेको कुनै पनि पार्ट छैन। त्यस कारणले सुन चाँदीलाई सुरक्षित छ भन्न मिल्यो, प्रतिफल पाउँछ भनेर भन्न मिल्यो होइन। अनि जुन किसिमको हाम्रो यो चाहिँ उपभोक्ताको चासो भनेको त रिटर्न कमाउने हो नि त, त्यो रिटर्नको हिसाबले पनि लगानी पनि हुने, उपभोग पनि हुने र बेच्दाखेरि चाहिँ त्यसको प्रतिफल पनि पाउने सुन चाँदी चाहिँ राम्रो।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, सुन चाँदीको माध्यमबाट केही कुराहरू राख्ने अवसर दिनुभयो, म केटीएम भ्वाइस परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। समस्त दर्शकहरूलाई पनि नमस्कार।